नमस्ते साथीहरू, गुड मर्निङ। जतिखेर पनि बारी मात्र देखाउँछु नभन्नु होला, किनभने मेरो डेली भ्लगमा अहिले डेली काममा बारीकै काम आइरहेको छ, किनभने पानी परेको छ, जमिन यस्तो मजाले भिजेको छ होइन। र अस्ति मैले यता रोपेको हजुरलाई देखाइहालेँ। हिजो मैले त्यहाँनिर लगेर भटमास र के अरे भिन्डी रोपेको हजुरलाई देखाइहालेँ। अब यति भाग मैले हिजो घाँस निकालेँ, जुन मैले भिडियो बनाउन पाइनँ। र आज चाहिँ म यो यति घाँस निकालेको ठाउँमा यति खन्छु, ड्याङ बनाउँछु र यहाँ पनि मकै र राज्मा हालिदिन्छु। र आज म यो लसुन पनि उखाल्छु है त। लसुन अब यो पानी धेरै परिरहेको छ, यसले गर्दाखेरि लसुन चाहिँ कुहिन पनि सक्छ होइन। यो लसुन पनि उखाल्छु आज र हजुरहरूलाई देखाउँछु है त। जिममा गएर एक्सर्साइज गर्नु र यो चलाउनु मेरो लागि उस्तै उस्तै जस्तो लाग्छ। त्यही भएर म चाहिँ यो बारीको काम सम्झेर चाहिँ गर्दिनँ, म यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ एक्सर्साइज नै सम्झेर गर्छु है त। पानी परेपछि हेर्दै खन्न पनि सजिलो हुन्छ। हाल्नु भयो। यो यस्तो चेप्टो ड्याङ चाहिँ किन भएको भन्नुहुन्छ भने यहाँ चाहिँ मैले पहिला यो के भन्छ कुरिलो लगाउनुको लागि यो पुरै चेप्टो राख्छु भनेर राखेँ होइन। एक्सपेरिमेन्ट त हो नि, जे पनि गरेर हेर्ने, गर्न त गरेँ। कुरिलो चेप्टो रोपेको जम्मा दुई झार मात्र आयो होइन, आएन। यो वर्ष पनि हाल्छु, ड्याङमै हालिदिन्छु, मकैभित्रै हालिदिन्छु। ए घाँस मात्र उम्रेर घाँस यो बारी फेरि कस्तो छ भने पानी पऱ्यो एकदम, यो खेत हो नि त बारी भन्दा नि तपाईँको, अनि पानी पऱ्यो भने गजगज हिलो, अनि घाँस यत्तिकै आउने क्या। यो सेपिलो ठाउँ छ, घाँस एकदम बढी आउँछ कि यहाँ। यो मकै नै लगाइदिन्छु, एटलिस्ट मकै त आउँछ। अब एक्सपेरिमेन्ट गर्दै काम गरेर आयो मैले होइन। यति घाँस चाहिँ किन नउखालेको भन्नुहुन्छ भने यहाँ चाहिँ मेरो चाहिँ त्यो किचनको पानीहरू आउँछ कि यहाँ बाहिर, अनि यहाँ जमिरहन्छ, यसैले यता सेपिलो पनि हुन्छ है। साथीहरू देख्न सक्नुहुन्छ मैले खनेर ड्याङ बनाइसकेको छु। र यो चाहिँ हो तपाईँहरूलाई मैले देखाइरहेको घिउ मकै। यो मकै चाहिँ यति सफ्ट हुन्छ होइन, बुढाबुढी मान्छेले पनि खान सक्नुहुन्छ कि, नुहाउने जस्तो घिउ जस्तो हुन्छ। र यो मकै पनि यस्तो चाउरेको जस्तो हुन्छ, सेतो हुन्छ, वाटरी टाइपको होइन। अनि यो ड्याङमा चाहिँ मैले चाहिँ पुरै यही घिउ मकै लगाएको छु। अब यो लसुन खाइसकेको ड्याङमा चाहिँ तपाईँको अर्को मकै लगाउँछु, त्यो जुन हामी मकै खान्छौँ नि पोलेर, हो त्यो मकै लगाउँछु है। हजुरहरूको नाममा। त्यसरी चिसो भयो भने यस्तो मजाले हातैले पनि गाड्न सकिन्छ कि मकै। एउटा एउटा हाल्ने हो है यो मकै। यसपालि बेलैमा पानी परेको छ होइन, त्यसैले चाहिँ राम्रो हुन्छ कि भन्ने आश चाहिँ छ। अब हेरौँ के हुन्छ। गएको वर्ष त मैले आमामा पाइपले पानी लगाइ लगाइकन यहाँ त्यस्तो दुःख गरेको थिएँ है। अनि मैले बनाएको ड्याङ चाहिँ कोही ठुलो छ कोही सानो छ होइन। म त्यस्तो जानकार पनि होइन नि त, मलाई त्यस्तो जानेर गर्न आउँदैन, जस्तो जानेको छु त्यस्तै गर्ने हो, जस्तो गरेको त्यस्तै फल्छ। र यसको चाहिँ अब म बिच बिचमा चाहिँ राज्मा हालिदिन्छु है त। यो ड्याङमा पनि मैले केही लगाएको छैन है साथीहरू, किनभने यहाँदेखि यता खन्न बाँकी थियो नि त, त्यही भएर। राज्मा अब यो रोप्छु ल म।
मकै पनि त्यही रोप्छ होइन? त्यो मकै पनि त्यही रोपेछ।
यस्तो मकै रोपेको यहाँ यस्तो खाल्टो खाल्टो परेको थाहा हुन्छ कि।
ए।
यहाँ चाहिँ मैले चार चार गोला हालेको छु है त।
मलाई फेरि यो राज्मा सिमी यस्तो मनपर्छ है।
साथीहरू, यो चाहिँ जौ हो, अस्ति नै मैले काटेको थिएँ, पानी परेर घाममा राख्न पाएको थिइनँ, त्यसैले यसलाई म घाममा ल्याएर राख्दैछु र चुट्न पठाउँछु, किनकि मलाई चुट्न आउँदैन। र यो चाहिँ हो लसुन। अब मैले यता मकै राज्मा रोपिसकेँ, अब यता लसुन पनि उखाल्दैछु। पानी परेको जमिनमा भिजेर भिजिरह्यो भने बिग्रेला भन्ने डरले मैले उखालेँ। र त्योभन्दा पनि यहाँ अब फटाफट चिसैमा खनेर मकै लगाइदिइहाल्छु, अनि मकै पनि फल्छ। त्यही भएर म घाँस निकाल्दै लसुन उखाल्दैछु। हेर्नुहोस् है त, एक पन दुई काज एकैचोटि गर्दैछु। अनि यो लसुन चिसो छ त, यसलाई त घाममा राख्नुपर्छ, त्यही भएर मुवाले चाहिँ मलाई अगाडि ल्याऊ म सुकाइदिन्छु भन्नुभयो। मैले चाहिँ यतिखेर बारीका बारी लसुन बोक्दै लाँदैछु। भिडियो फेरि मेरो छोरोले बनाएको, यति हल्लाएर बनाएछ, ओहो हेर्नुहोस् मेरो मेहनतको फल। एकैचोटि बोकेको छु मैले, ममा बल चाहिँ छ कि साथीहरू। ल है त साथीहरू, म आएको छु पाटन दरबार स्क्वायर, अर्थात् म चाहिँ मेरो सुन्दर पाटनको सेरोफेरो हजुरलाई देखाउँदैछु। यो यस्तो ठाउँ हो जहाँ म जति आए पनि अघाउँदिनँ, मलाई यति प्यारो लाग्छ मेरो यो पाटन। र म चाहिँ अब चाहिँ बिउ बिजन किन्नको लागि चाहिँ जाँदैछु लगनखेलसम्म। अब पानी परेको हुनाले यसो के के रोप्न मिल्छ, जस्तै कि लहरे सिमी, तने बोडी, यिनीहरू चाहिँ लिन जान्छु।
हजुर, त्यो आधा किलो नेपाली बोडीहरू थियो। म चाहिँ अब अहिले तपाईँहरूलाई मैले पहिला पनि देखाइसकेँ यो पसल। यो चाहिँ मङ्गल बजारमा रहेको टिपिकल पुरानो पसल हो खाद्यान्नको। र यहाँ चाहिँ लिन आएको छु म सामान। अनि सुकेको तामा छ 50 रुपियाँको, कति आउँछ दिनु न है। यो चाहिँ एकदम पुरानो पसल छ होइन, यहाँ चाहिँ एकदम हेर्नु न, यो त पहिला पहिला हाम्रो हजुरबुवाको पालादेखिको पसल होला। ल हेर्नु, यो चाहिँ एकदम नेपाली लोकल केरो है, सानो केरो, यो पनि आएछ। अर्को त्यो त ठुल्ठुलो हुन्छ, त्यो खासै मिठो हुँदैन है। अनि लोकल बोडी हेर्नु, यस्तो मसिनो हुन्छ। मैले आधा किलो लिइसकेको छु। यो कालो तिल, यसरी आउँछु म पसल आउँदा। हेर्नु, बुवाले मलाई यसरी लिस्ट बनाएर दिनुहुन्छ अनि म लिएर आउँछु। सुकेको तामा 50 रुपियाँको। तिलको तेल छ, तिलको तेल 2 लिटर।
अस्ति हाम्रो टिकटक पनि आएन खोइ।
किन आएको छैन? यसो डेली भ्लगमा राखिरहेको छु, लिस्ट देखाइरहेको छु, तपाईँलाई देखाइरहेको छु, आइरहेछ त। अनि सूर्यमुखी तेल 1 लिटर, अबिर 1 प्याकेट, कपुर 1 बट्टा। यो सक्खर हो, हेर्नु न यस्तो राम्रो छ, हेर्दै खाउँ खाउँ लाग्ने। तपाईँको ब्राउन सुगर भनेको यही हो, सक्खर हो के होइन है, सरी ब्राउन सुगर भनेको यही होइन, ज्यागरी, ज्यागरी भनेको यही हो। ल है, भयो तिलको तेल भयो, सूर्यमुखी तेल भयो, अबिर 1 प्याकेट, कपुर 1 बट्टा। पञ्चपल्लव त तपाईँको पाउँदैन है, पान भेडा यिनीहरू त्यो केही छैन। अनि यो सानो केराउ कसरी हो किलोको? आधा किलो यो।
त्यो हो। यहाँ खाइदिनु
मेरो सामानहरू तपाईँहरू धेरैलाई थाहा होला कि नहोला, यो चाहिँ हो सुकेको तामा है। हामी हरियो तामा खाइरहनु भएको हुन्छ हजुरहरूले, आलु बोडी तामा हालेर। त्यो हरियो तामाले चाहिँ तपाईँलाई घाँटी दुख्ने चान्सेस बढी हुन्छ भने यो सुकेको तामा चाहिँ तपाईँको बिरामीले पनि खान भयो, यसले चाहिँ तपाईँलाई घाँटी दुख्दैन है। यो अमिलो, यो चाहिँ कस्तो हुन्छ भने अमिलो बास्ना चाहिँ आउँछ तर अमिलो चाहिँ हुँदैन है। तामाको बास्ना चाहिँ मस्तै आउँछ पकाउँदाखेरि, यसको लागि अमिलो भनेर तपाईँले लप्सी नै हाल्नुपर्ने हुन्छ। अनि जसलाई तामाको बास्ना चाहिँ मनपर्छ तर अमिलो त्यसले असर गर्छ भने चाहिँ यस्तो खाने। यो हो सुकेको तामा।
फाइनल डियरहरू, म त घर आएँ। ओ my God, के हो त्यस्तो बजार लौनो, कहाँ जागिर नखाने मान्छेहरू धेरै हुँदो रहेछन्। बाप्रे, न दसैँ न तिहार, कति धेरै मान्छे, कति धेरै मान्छे। त्यो भिडियो पनि बनाउनु मन लागेन कि मलाई त, वाक्क दिक्क त्यो यस्तो घाम फेरि है। म त खास एउटा काम सम्झेर गएको थिएँ, त्यो काम पनि भएन, जानु पनि भयो जस्तो भयो। तर मैले चाहिँ के किनेर लिएर आएँ, अब त्यो पसलमा त मैले के के किनेँ गेडागुडीहरू देखाइहालेँ होइन। बिउ बिजन चाहिँ के के लिएर आएको छु देखाउँछु ल। यो हो मैले लिएर आएको कुरिलो। लास्ट इयर पनि मैले कुरिलो रोपेँ, त्यत्रो रोपेँ, जम्मा 2 बोट आयो होइन। अहिले पनि लिएर आएको छु। अहिले चाहिँ हाइब्रिडवाला लिएर आएको छु मैले। यो माटै शुद्ध भएको लिएर आएपछि चाहिँ रोप्न सजिलो हुन्छ कि भनेर हो होइन। अब हेरौँ, अब मसँग 2 बोट छ, यहाँ अलरेडी 5 बोट भयो, 7 बोट भइहाल्यो। हुने रहेछ भने यसैबाट हुन्छ, हुने रहन्छ भने जति दुःख गरे नि हुँदैन। यस्तै छ साथीहरू, यो लिएर आएँ। अब एकछिनमा म रोपराप गरौँला।